नमस्कार सबैजना कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। लामो समयपछि फेरि हामी युट्युबमा जोडिएका छौँ। अब हामी रेगुलर भिडियोहरू ल्याउनेछौँ। हामी कमलनगर चोक नानघाटमा रहेको फाइनेस्ट कलेजबाट यो भिडियो तयार पारिरहेका छौँ। अबदेखि सोधिने नयाँ क्वेसन प्याटर्नहरूमा दुईवटा क्वेसन मिजुल छिनबाट सोध्ने गर्छ। 20वटा इल्की मध्येमा दुईवटा क्वेसन मिजुल छिनबाट सोध्छ। त्यही भएर मिजुल छिन एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। मिजुल छिन कति प्रकारका हुन्छन्, एक्जाममा कसरी सोध्छ र यसलाई कसरी हल गर्ने भन्ने कुरा सिकाउनु नै आजको भिडियोको मुख्य उद्देश्य हो। यो दुईवटा प्रश्न एक्जाममा आउने भएको कारणले गर्दा एकदमै ध्यान दिएर पढ्न आवश्यक छ यो चाहिँ। ल सुरु गरौँ आजको भिडियो मिजुल छिन। एक्जाममा तपाईलाई मिजुल छिन बुबुनी मान्नुन गसुन खुर्सिप्सियो भनेर दुईवटा क्वेसनहरू आउने गर्छ है। अन्डरलाइन गरेको मध्येबाट हेर्ने अनि कुन चाहिँ राइट अप्सन हो त्यो छान्नुपर्छ तपाईहरुले। एक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने मिजुल छिन जम्मा जम्मी तीन प्रकारका क्वेसनहरू सोध्ने गर्छन्। तीन प्रकारको। पहिलो प्रकार भनेको के हो त भन्दा अन्डरलाइन गरिएको ठाउँमा व्याकरण लगाउँदा ग्रामर जोड्ने तरिका मिलेको छ कि छैन त्यो सोध्छ तपाईलाई। अन्डरलाइन गरिएको ठाउँमा व्याकरण जोड्ने सवालमा बिगारिदिएको हुन्छ अनि सही तरिकाले जोडिएको छ कि छैन त्यो तपाईलाई टेस्ट गर्छ। यो भनेको अलि इजी टाइपको क्वेसनमा पर्छ है। इजी टाइपको क्वेसन र धेरै जसो क्वेसन यस्तै सोध्ने हो, यो खासै गाह्रो हुँदैन। यदि तपाईले ग्रामर जान्नु भएको छ भने मिलाइहाल्नुहुन्छ। जस्तो उदाहरणको लागि सिगानका इसयो, यो हुनै सक्दैन किनकि सिगानमा फाछिम झुन्डेको कारणले गर्दा गा पार्टिकल लाग्दैन, ई पार्टिकल लाग्छ। तपाईले यसमा सोध्ने भनेको इगा, उन्नुन, उलरुल लगायतका अरू ग्रामरहरू उल्ते लते, उल्कयो, लकयो, उल्कायो, निका उनिका यसरी जोड्ने सवालमा मिलेको छ कि छैन, मात्र ग्रामर जोड्दा सही तरिकाले जोडेको छ कि छैन भन्ने पोइन्ट अफ भ्यूबाट मात्रै सोध्छ यो खालको क्वेसन। यस्तो खालको क्वेसन धेरै नै सोध्छ है। यो इजी टाइपको पनि हो। सिगानका इसयो समय छ भन्दाखेरि यसरी भन्न पाइएन नि त, यो फाछिम भएपछि गा पाइएन, यसलाई सिगानी इसयो समय छ भन्न पर्यो। यसरी इ र गा जोड्न सक्नुहुन्छ कि हुँदैन भन्ने तरिकाको हो यो। अनि अर्को जुसु वा उलुरुल मास्ययो, जुस र दुध पिउँछु भन्न खोजेको हो। गुवा र वाले, गुवा अथवा वा भन्ने ग्रामरले र भन्ने अर्थ पनि दिन्छ, सँग भन्ने अर्थ पनि दिन्छ। र र स सँग दुईटै अर्थ दिने भएको कारणले गर्दा यहाँ चाहिँ र भन्ने अर्थमा प्रयोग गरिएको छ। तर यो ग्रामर भनेको अरू ग्रामर भन्दा ठिक उल्टो टाइपको ग्रामर हो। जोड्दाखेरि चाहिँ अलिकति उल्टो जस्तो देखिन्छ अरू अरू ग्रामरको तुलनामा चाहिँ। यहाँ फाछिम छैन, नभएपछि जोड्नु पर्ने वा जोड्नु पर्ने थियो, तर जोड्यो गुवा, त्यही भएर यो रङ भयो। यसमा जोड्नु पर्ने थियो जुसु वा उयुरुल मास्ययो, जुस र दुध पिउँछु भन्न पर्ने थियो। त्यस्तै नाल्सिका छङमाल थौने हो, यसरी पनि सोध्न सक्छ तपाईलाई। यहाँ थप्ता भन्ने भबमा जोडेको यो नेयो भन्ने ग्रामर। अब थप्ता भन्ने भबको भिएसटी थपमा नेयो जोड्दाखेरि बलाई हटाउनु पर्दैन, उ थप्न पनि परेन। बलाई हटाएर उ थप्ने भनेको त यसको लगत्तै पछाडि स्वर वर्ण आउने ग्रामरमा लाँदा मात्रै हो। त्यही भएर यहाँ तपाईँले थौनेयो गराउनु भयो भने रङ भयो, यो पनि तपाईँले नेयो यस्तो रहेछ नि, यस्तो रहेछ त भनेर भन्ने ग्रामर हो यो। अब यो ग्रामर पनि कसरी जोड्ने, के जोड्ने, जोडेको प्याटर्न मिलेको कि मिलेन भन्ने तरिकाले मात्रै सोधेको हो यो यस्तो खालको क्वेसन। नाल्सिका छङमाल थौनेयो, यो चाहिँ रङ भयो, थौनेयो गराउन पाइएन। नाल्सिका छङमाल थम्ने यो, मौसम त साँच्चीकै गर्मी रहेछ नि, यसरी भन्न पर्ने भयो। मौसम त साँच्चीकै गर्मी रहेछ नि, नाल्सिका छङमाल थम्ने हो। मौसम साँच्चीकै जाडो रहेछ नि, नाल्सिका छङमाल छुम्ने हो, यसरी भन्नुपर्छ। यो नेयो भन्ने ग्रामर भनेको कस्तो खालको ग्रामर हो त भन्दा तपाईले आफैले प्रत्यक्ष रूपमा देखेको, भोगेको वा अनुभव गरेको, अर्काले भोगेको कुरा तपाईले कानबाट सुनेकोलाई भन्न पाउनुहुन्न, त्यसको लागि गुन्यो, गुना भन्ने ग्रामर प्रयोग गर्नुपर्ने हुन्छ। नेयो भनेको चाहिँ आफैले देखेको, भोगेको, सुनेको प्रत्यक्ष रूपमा त्यस्ता चिजहरूलाई चाहिँ हल्का आश्चर्य, ठुलो आश्चर्य पनि होइन यो, हल्का आश्चर्य जनाउँदा हो है, हल्का आश्चर्य प्रकट गर्दा प्रयोग गरिने ग्रामर हुने यो।
यो पनि जान्नु पर्यो हामीले। ग्रामरको बारेमा अलिअलि नलेज छ भने तपाईँले इजी टाइपको क्वेसन मिलाइहाल्नुहुन्छ। जुमारे इर हाया थेयो, यो चाहिँ रङ भयो, किनकि यसको ग्रामरको प्याटर्न के हो त भन्दा अया, आया, यया अथवा हेया जोडिसकेपछि पछाडि चाहिँ हादा अथवा थोइदा नु पर्छ, डट डट नु पर्छ भन्ने ग्रामर जोडिएको यो। अया, आया, यया, हेया अनि थोइदा अथवा हादा है, हादा र थोइदा मध्ये एउटा नु पर्छ भनेर भन्ने ग्रामर हो यो। अब यसमा इर हाया थेयो भन्न पाइएन, हादामा टुङ्गिने जतिलाई चाहिँ हेयामा कन्भर्ट हुन्छ। यो फर्मुला अनुसार हेया भन्ने हो। यो चाहिँ तपाईँले जान्नु पर्यो कुन ग्रामर हो भन्ने कुरा। अया, आया, यया, हेया, हादा अथवा थोइदा भनेको डट डट नु पर्छ भन्ने ग्रामर हो। यस्तो गर्नुपर्छ, जान्नुपर्छ। खाया थियो, खानुपर्छ, मकया थियो, यसरी चाहिँ तपाईँले अया, आया, यया, हेया, थेयो जोड्ने ग्रामर हो। यो ग्रामर जोड्दाखेरि रङ छ, ग्रामर जोडेको मिलेको छ कि छैन भनेर मात्रै सोध्ने क्वेसन हो यो, इजी टाइपको क्वेसन हो। यसलाई सही तरिकाले सोध्न पर्यो भने जुमारे इर हेया थेयो, सप्ताहन्तमा काम गर्नुपर्छ भनेर यसरी भन्नु पर्ला, राइट हुन्छ। आशा छ ग्रामर सही तरिकाले जोडेको छ कि छैन भन्ने सजिलो टाइपको मिचजुल छिन कसरी सोध्छ भन्ने कुरा बुझ्नुभयो होला। अब यसका केही उदाहरणहरू हेरौँ, बुझिन्छ। ल, पहिलो उदाहरण हेरौँ। तपाईँले पहिला यसलाई पढ्नुहोस्, उत्तर कुन हुन्छ छान्नुहोस्, त्यसपछि म बताइदिन्छु यसको उत्तर है। तपाईँले ट्राई गर्नुहोस् त पहिला। ल, सायद तपाईँले उत्तर रोज्नुभयो होला। ल हेरौँ यसको एक नम्बरले के भन्यो त भन्दा छन्यके फुल्खोके रोल मान्दु रियगो हेयो, उरियगो हेयो, रियगो हेयो ग्रामरको अर्थ हुन्छ उरियगो हादा, रियगो हादा, ग्रामरको अर्थ हुन्छ डट डट ने विचार गर्नु। अब यो ग्रामरको युज गरेर यहाँ आएको छ छन्यके फुल्खोके रोल मान्दु रियगो हेयो भनेको छ। यो ग्रामर जोड्दाखेरि ल फुल्खोसिक दोङसा मान्दुल्दा, मान्दुल्दामा यो ग्रामर जोड्दाखेरि कसरी जोडिन्छ त? ल हेर्नुहोस्, जहिले पनि ल फुल्क्युछिक दोङसाको नियम के हुन्छ त भन्दा लगत्तै पछाडि उ अथवा सु आयो भने यो उ र सुलाई हटाइहाल्ने भन्ने रुल हुन्छ। यसको दा काटौँ, पहिला भिएसटी निकालौँ, अनि भिएसटी को लगत्तै पछाडि उ अथवा सुबाट सुरु हुने ग्रामर छ भने यो उ र सुलाई हटाइहाल्नुपर्छ, सुरुमै हटाउने हो। यो रुल अनुसार चाहिँ यहाँ उ हट्यो। अब यसपछिको रुल भनेको, दोस्रो रुल भनेको के हो त भन्दा नबस हेर्ने यो बल्ल। यदि नबस छ कि छैन, नबस छ भने यो फाँसीमा भएकोलाई पनि हटाउने हो, नत्र हटाउनु पर्दैन। यहाँ नबस छैन, रबाट सुरु भएको, त्यही भएर यसलाई हटाउनु परेन। अब यो केसमा जोड्दाखेरि हुने केस के हो त भन्दा मान्दुल्यगो हादा हुन्छ, यसमा पछाडि हादाबाट यही हो, मान्दुल्यगो हेयो, यसरी हुन्छ है यो ग्रामर जोड्दाखेरि। त्यही भएर यहाँ मान्दुर्यगो भने नि यहाँ एउटा ल छुट्यो, ललाई हटाउन नमिल्ने, हटाइदियो यसले, त्यो भएर यो रङ हो भनेर भन्नु पर्यो। तपाईँले फुलको छिकमा पनि कसरी जोडिन्छ ग्रामर त्यो पनि जानेको हुनु पर्यो है। दुई नम्बरमा छेगा इतागा युगेसी रोल छौसो हेल्केयो, मैले एकछिनपछि आराम गर्ने कक्ष सरसफाइ गर्नेछु भन्न खोजेको यसले चाहिँ, तर यो पनि ग्रामरको प्याटर्न जोडेको रङ भयो। माथिल्लोले भन्न खोजेको छन्नके फुलकोपी रोल मान्दुल्यागो हेयो, बेलुका, अब यो फुलकोपी भनेको पोलेर खाने मासु एउटा परिकार, बेलुका फुलकोपी बनाउने विचार गरेको छु भन्न खोजेको ल छुटेर रङ भयो। दोस्रो चाहिँ छेगा इतागा युगे सिरुल छौसो हेल केयो, यहाँ हेल केयो भनेको छ, यस्तो खालको ग्रामर छैन। वास्तवमा ग्रामर के हो त भन्दा भिएसटी को पछाडि उल अथवा ल मध्ये एउटा जोडेर केयो जोड्ने ग्रामर छ, उल केयो ल केयो। यो चाहिँ फेरि म अथवा हामी प्रथम पुरुष फर्स्ट पर्सनसँग मात्रै जोड्न सकिने यो, फेरि यो पनि जान्न पर्यो नि त, फर्स्ट पर्सनसँग मात्रै जोड्न सकिन्छ यो। सेकेन्ड पर्सनमा यहाँ राम, श्याम, हरि, गीता जस्ता खालका आयो भने फेरि पछाडि यस्तो केयो वाला प्याटर्न जोड्न सकिन्न।
मिजुल छिनमा त्यसरी नै सोध्छ है, त्यो पनि एक्का राख्नु पर्यो। यो प्रथम पुरुषसँग जोड्ने हो, मैले यस्तो गर्नेछु भनेर भन्न खोजेको फ्युचर टेन्सै जनाउँछ, तर म र हामी बाहेक फर्स्ट पर्सन बाहेक अरूसँग जोड्न पाइँदैन यो के हो भन्ने ग्रामर। ल अब यसमा उल अथवा ल के हो, तर हादामा टुङ्गेको छ भने भिएसटी, हादामा टुङ्गेको छ भने हामा सिधै यो ल झुन्डाएर तपाईँले हाल के हो गराउने यो पछाडिको, तर हे त गराउने कुनै रुल छैन यहाँ, त्यही भएर यहाँ हेल के हो गराएकोमा यो रङ भयो। अनि 3 नम्बर हेर्नु होला, अमनी केस उम्सिकुल मान्दुल सिम्निदा। अब मान्दुल सिम्निदा यो चाहिँ रेस्पेक्टेड तरिकाले सी उसी जोडेर रेस्पेक्टेड भव गराएको हो, अनि बल्ल त्यसको पछाडि सिम्निदा जोडेको। बनेको चाहिँ कसरी हो त भन्दाखेरि मान्दुल्दा मा उसी अथवा सी, उसी अथवा सिधा जोडेपछि यसको दा काटेर जोडेपछि यो रेस्पेक्टेड भव हुन्छ। रेस्पेक्टेड भव के हुन्छ? मान दुलको यो लको लगत्तै पछाडि, अहिले भर्खर भने मैले लको लगत्तै पछाडि उ आयो भने यो उलाई जहिले पनि हटाइन्छ भन्ने रुल अनुसार चाहिँ अनि यो मान्दुल उ हट्यो। अब लगत्तै पछाडि न ब स, स पनि आएको कारणले गर्दा यो ल फाछिमलाई पनि हटाइन्छ भनेर जान्ने हो। अनि यसरी हुँदा मान्दु सिधा, मान्दु सिधा भनेको यो रेस्पेक्टेड भव हो। बनाइसिनु, मान्दुल्दा बनाउनु, मान्दु सिधा बनाइसिनु। यसको पछाडि सुम्निदा बनिदा, सुम्निदा बनिदा मध्येको चाहिँ तपाईँले सुम्निदा जोड्ने त केसै भएन, फाछिम छैन, जोड्न पर्यो बनिदा, भिएसटी निकालेर, भिएसटी निकालेर बनिदा जोड्दाखेरि फाइनल रिजल्ट के हुने भयो त भन्दाखेरि मान्दु यहाँ सी मात्रै भयो, अनि यतापट्टिको बनिदा जोड्दाखेरि सिम्निदा, मान्दु सिम्निदा हुन पर्ने हो, तर यहाँ ल एक्स्ट्रा बढी भयो, यो ल नभइदिएको भए ठिक हुन्थ्यो। मान्दु सिम्निदा बनाइसिनुहुन्छ। अब आमाले खाना बनाइसिनुहुन्छ, यो रेस्पेक्टेड भएको के, बनाइसिनुहुन्छ, बनाउनुहुन्छ भनेर बुझ्दा नि भयो। आमाले खाना बनाउनुहुन्छ भन्न खोजेको हो, रेस्पेक्ट गरेको, तर यहाँ ल बढी भयो, मान्दु सिम्निदा हुन पर्नेमा मान्दु सिम्निदा भयो भने रङ भयो। तपाईँले ग्रामरको प्रत्येक प्याटर्नहरू बुझ्न पर्यो। 4 नम्बरमा खिसुक्सा एस उमाकुल थुरुल कयो, यो चाहिँ मिल्दो छ, किनकि ग्रामरै के हो त भन्दा उल कयो ल कयो, उल कयो ल कयो, ग्रामरले के डट डट नेछु नेछु नेछ भन्ने यो ग्रामर भनेको यस्तो खालको ग्रामर हो। यो first person, second person, third person सबैसँग युज गर्न सकिने खालको ग्रामर हो यो। त्यही भएर म हामीसँग नि प्रयोग गर्न सकियो, ऊ उनीसँग नि प्रयोग गर्न सकियो, सबैसँग प्रयोग गर्न सकिने कमन प्याटर्न भएको कारणले गर्दा यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ। अब यो थुत्ता भनेको उमाकुल थुत्ता सङ्गीत सुन्नु हो, कहाँनिर लेखिदिउँ, लेख्ने ठाउँ भएन, यहीँनिर लेखिदिउँ ल। उमाकुल थुत्ता भनेको म्युजिक सुन्नु, सङ्गीत सुन्नु भन्ने भएको। थुत्ता के हो त? द फुल्क्युछीको, द फुल्क्युछीको रुल अनुसार द फुल्क्युछीको लगत्तै पछाडि स्वरवर्ण, स्वरवर्णबाट सुरु हुने ग्रामर जोड्न पर्यो भने दलाई रमा कन्भर्ट गर्नुपर्छ। त्यही भएको कारणले गर्दा यहाँ थुरुल कयो, यहाँ स्वरवर्ण आयो नि त, त्यही भएर थुरुल कयो भएको यो चाहिँ राइट छ। तपाईँले जानेकै रुल हो दको। यदि तपाईँले फुलकुचिक दोङसाहरूमा ग्रामर जोड्न गाह्रो लाग्छ भने म नेक्स्ट भिडियोमा गराइन्छु कुन फुलकुचिक दोङसामा कसरी जोड्ने। यो इपिएसको टपिकको किताबमा लगभग लगभग 200 भन्दा बढी ग्रामरहरू तपाईँले पढ्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण ग्रामरमा जोड्न मिल्ने सजिलो रुल मैले भिडियो गराइन्छु अर्को भिडियोमा है, फुलकुचिक दोङसाको केसमा। ल यसमा चाहिँ 4 नम्बर राइट, अरू रङ भन्ने कुरा तपाईँले यसरी ग्रामर जानेपछि बुझ्ने खालको यो इजी प्याटर्नमै पर्छ, गाह्रो प्याटर्नमा पर्दैन यो चाहिँ। अब यसलाई अलिकति गाह्रो गराउन खोज्यो भने कहिलेकाहीँ प्रयोग गर्न पाइने कि नपाइने भनेर पनि सोध्ने गर्छ। जस्तो 2 नम्बरको इक्जाम्पलमा हेरौँ। ल तपाईँले पहिला यसलाई आफूले हल गर्ने प्रयास गर्नुहोस्, म एकैछिनमा उत्तर बताइदिन्छु है। ओके, तपाईँले रोजिसक्नुभयो होला। अब हेरौँ 1 नम्बरले के भन्यो त भन्दा अझै मासिसुन पाङुल मकसयो।
मासी सुन, यहाँ उन जोड्यो है। यो कस्तो खालको भन्न खोजेको हो त? अहिले हिजो मिठो पाउरोटी खाएँ भन्न खोजेको हो, तर यो रङ भयो। तपाईँले जान्न पर्ने कुरा के हो त भन्दा एडजेक्टिभहरूको केसमा चाहिँ पछाडि लास्टमा इत्ता अथवा अप्ता आउने एडजेक्टिभ छ भने एडजेक्टिभ भए पनि पछाडि नु नै जोड्ने हो। अरू एडजेक्टिभहरूको केसमा चाहिँ अरू यो बाहेक पछाडि इत्ता अप्ता आउने बाहेक अरू एडजेक्टिभहरूको केसमा चाहिँ उन अथवा नजोड्ने हो के। यो यसले जनाउँछ विशेषता है, विशेषता। यसरी जोड्दाखेरि यसले के दिन्छ? विशेषता जनाउँछ। अब इत्ता अप्ता भनेको मात्र इत्ता अप्तामा मात्रै सीमित हुँदैन, छेमित्ता, मसित्ता, मासित्ता, लास्टमा इत्ता आउन पर्यो अथवा अप्ता आउन पर्यो लास्टमा। यसरी इत्ता र अप्ता लास्टमा आएको छ र त्यो अगाडि पनि केही न केही आएको छ भने पनि त्यहाँ जोड्ने नु नै हो विशेषताको लागि। यसरी इत्ता अप्ता लास्टमा छैन भने जोड्ने उन हो। जस्तै राम्रो भन्न पर्यो, छोत्था भनेको राम्रो हुनु। अब यसको भिएसटी त छो मात्रै भयो, भिएसटी मात्रै लेखौँ ल। अनि यसमा चाहिँ अब फाछिम भएको कारणले जोड्न पर्यो उन, अनि रिजल्ट आयो छौन। छौन भनेको राम्रो हो, राम्रो भन्ने अर्थ लाग्यो, विशेषता। यानि कि यसरी ग्रामर जोडिसकेपछि एडजेक्टिभले जहिले पनि के अर्थ दिन्छ? डट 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 हुनु भन्ने अर्थ दिन्छ एडजेक्टिभले। राम्रो हुनु, सस्तो हुनु, महँगो हुनु, गोरो हुनु, कालो हुनु, अग्लो हुनु, होचो हुनु, लास्टमा हुनु भन्ने अर्थ दिन्छ। अनि यो ग्रामर जोडिसकेपछि, यो ग्रामर लगाइसकेपछि कि त इत्ता र अप्ता आउनेमा नुन, अरूमा उन अथवा न लगाइसकेपछि यो हुनु भन्ने काटिन्छ के। अनि अगाडि जे बाँकी थियो नि त्यही मात्रै हुन्छ। महँगो हुनुमा जोड्नुभयो भने महँगो मात्रै अर्थ दियो, हुनु काटियो। सस्तो हुनुमा जोड्नुभयो भने सस्तो, जस्तो फिसादा जोडी हेरौँ है, फिसादा महँगो हुनु, यसको भिएसटी पनि निकालौँ दालाई हटाएर। अब यसमा फाछिम नभएको कारणले गर्दा तपाईँले जोड्न पर्यो के त? यो पछिल्लो न मात्रै जोड्न पर्यो। फिसान, फिसान खाबाङ भन्नुभयो भने महँगो झोला भन्ने अर्थ लाग्यो। यसरी यसले विशेषता महँगो हुनुको हुनुलाई काटेर विशेषता मात्रै जनायो। यसरी बुझ्ने तपाईँले ग्रामर एडजेक्टिभको केसमा इत्ता र अप्तामा नुनै लाग्छ जहिले पनि। इत्ता र अप्ता नभएका एडजेक्टिभहरूमा उन अथवा न लाग्छ, जसले विशेषता जनाउने गर्छ। विशेषता। फेरि उन नुनमा तपाईँ कन्फ्युज हुने केस पनि हुन्छ। कस्तो भने भर्बको केसमा हो भने प्रेजेन्ट टेन्सको लागि नुन, पास्ट टेन्सको लागि उन अथवा न, फ्युचर टेन्सको लागि उल अथवा ल भन्ने रुल हुन्छ क्या भर्बको केसमा। छिबे खान साराम घर गएको मान्छे, एको मान्छे पास्ट टेन्समा। छिबे खानुन साराम घर जाने मान्छे, छिबे खाल साराम घर जानेवाला मान्छे, फ्युचर टेन्समा भोलि घर जानेवाला मान्छे। यसरी यो त भयो भर्बको केसमा। अहिले भर्बतिर दिमाग नलैजानु, एडजेक्टिभको केसमा यो रुल हो, यो रुल जान्न पर्यो तपाईँले। यो रुल अनुसार चाहिँ यहाँ हुन पर्ने के थियो त भन्दा अझै मासी सुन गरायो, यो रङ हो, मासी नुन हुन पर्ने हो, मासी नुन, अझै मासी नुन पाङ्गुल मकसयो हुन पर्ने हो, यो रङ भयो। त्यही भएर एक नम्बरको लागि त सिधै रङ भन्न पाइयो। दुई नम्बरको ओनुरुन फिगोन हानिका नेल मान्नालकायो, आज थकै लागेको कारणले गर्दा भोलि भेट्ने कि प्रस्ताव गरेको छ। यसरी सल्लाह सुझाव प्रस्ताव लास्टमा मेङनेङमुन छङनेमुन आउँदाखेरि प्राय उनिका निका नै आउँछ। यो ग्रामेटिकल्ली पनि राम्रो छ, त्यही नै आउने हो, उनिका निका आउने हो। अब ओनुरुन फिगोन हादा भनेको थकाइ लाग्नु, यसको भिएसटी फिगोन हा, फिगोन हामा चाहिँ फाछिम नभएको कारणले गर्दा निका लगाउन पर्यो। फाछिम भएको कुनै भर्ब भइदिएको भए उनिका थपिन्थ्यो। यो चाहिँ एकदमै करेक्ट तरिकाले जोडेको छ, त्यही भएर यो मिल्यो। तपाईँले जान्न पर्यो निका उनिका ग्रामर अनि जोड्ने तरिका। यसले जोड्ने तरिकाको बारेमा मात्रै सोध्ने, जोडेको ठिक छ कि छैन। अनि आछिमे इर नासास उन्डोङ हेस्सयो, आछिमे इर नासास बिहान उठेर एक्सर्साइज गरे भन्ने अर्थमा प्रयोग गर्न खोजेको हो। तर असाआसको ग्रामरको केसमा तपाईँले शुद्ध, एकदमै शुद्ध भिएसटी पास्ट टेन्समा नि नलैजाने, फ्युचर टेन्समा नलैजाने, प्रेजेन्ट टेन्समा मात्रै भएको शुद्ध भिएसटीको पछाडि मात्रै तपाईँले अस आस प्रयोग गर्न सक्नुहुन्छ के, त्यो बाहेक अरूसँग प्रयोग गर्न सक्नुहुन्न। खादाको केसमा तपाईँले खामा अस आस जोडेर खास गराउन सक्नुहुन्छ, तर खादालाई पहिले खास गराएर चाहिँ यसको पछाडि अस आस खास आस गरेर यसरी जोड्नु भयो भने रङ हुन्छ, यसरी जोडिँदैन कहिल्यै पनि। अनि खादालाई पनि खागेस गराएर चाहिँ फ्युचरमा लगेर अनि फेरि त्यसपछि अस गरेर खागेस सस गरेर यसरी पनि जोड्न पाइँदैन। यानि कि बुझ्न पर्यो, असा आशाको ग्रामर जहिले पनि शुद्ध भिएसटीसँग मात्रै, दालाई काटेर जे बाहिर निस्किन्छ बाँकी रहन्छ त्यसमा मात्रै जोड्न पाइन्छ। त्यसलाई कुनै टेन्समा लगिसकेपछि, पास्ट टेन्स अथवा फ्युचर टेन्समा लगिसकेपछि जोड्न पाइन्छ। शुद्धमा जोड्नु भनेकै प्रेजेन्टमा जोड्नु हो। त्यही भएर प्रेजेन्ट टेन्सको केसमा चाहिँ जोड्न सकियो। पास्ट टेन्स र फ्युचर टेन्सको सवालमा यो जोड्न आवश्यक छैन। लास्टमा पास्ट आयो भने पास्ट टेन्स भइहाल्यो, लास्टमा फ्युचर टेन्स आयो भने फ्युचर भइहाल्यो। यसमा जोड्न आवश्यक छैन। यहाँ सुरुमा जोडिँदैन, रङ हुन्छ। त्यही भएर यसलाई हुनुपर्ने के थियो? आछिमे इ र नास, नास एकचोटि आछिमे इ र नास हुन पर्ने थियो। आछिमे इ र नास सास, तपाईँलाई कता कता मिले जस्तो लाग्छ नि, यो फेरि आमा टुङ्ग्या आशा जोडेको कता कता मिले जस्तो लाग्छ, तर रङ हो। त्यही भएर बिहान उठेर एक्सर्साइज गरेँ भन्न खोजेको, यदि तपाईँले पास्ट टेन्स अथवा फ्युचर टेन्समा जनाउने हो भने पछिल्लो वाक्यले मात्रै जनाउने हो, अघिल्लो वाक्यले यहाँ जोड्ने ठाउँमा चाहिँ तपाईँले पास्ट अथवा फ्युचर टेन्समा जोड्न पाउनुहुन्न असास। यो पनि जान्न पर्यो। त्यही भएर यो पनि रङ भयो। ल, यो रङ भयो, यो रङ भयो, यो त राइटै भइहाल्यो। 4 नम्बरको छनुवा बनुरुल आरामेन खारुच्छा जुसेयो। यसले भन्न खोजेको फोन नम्बर थाहा छ भने बताइदिनुहोस्। खारुछिदा भनेको सिकाउनु हो, त्यही भएर फोन नम्बर थाहा छ भने बताइदिनुहोस् भन्न खोजेको हो। यतापट्टि लेखौँ है त, यतापट्टि मेटेर लेखौँ। तर ग्रामेटिकल्ली यो रङ भयो कि यो ग्रामर चाहिँ वास्तवमा भर्बको पछाडि भिएसटीको पछाडि वुमेन अथवा मेन, भर्ब तथा एडजेक्टिभ दुइटामा जोडिन्छ, वुमेन मेन जोड्ने ग्रामर हो। आमेन, अमेन, यमेन, हेमेन यसरी जोड्ने ग्रामर छैन। त्यही भएर यहाँ आल्दामा जोड्न पर्ने के थियो त? यो जोड्न पर्ने थियो। र आल्दा भनेको ल फुल क्रिचुक दोङसा हो, दा हटाइसकेपछि यसको भिएसटी आल हुन्छ। आलमा जोड्दा उमेन जोड्दा के हुन्छ त भन्दा लगत्तै पछाडि उ छ भने उलाई हटाउने भनेपछि यो उ चाहिँदैन। त्यसपछि नबस, यहाँ नबसबाट सुरु छ भने यसलाई पनि हटाउने नत्र नहटाउने भन्ने नियम हुन्छ। यहाँ नबस छैन नि त, मबाट सुरु भयो म्यान, फेरि तलको नहेर्नु माथि हेर्नु, म्यान यो त थाहा छैन, मबाट सुरु भयो नि त। त्यही भएर मबाट सुरु भइरहेको छ भने यसलाई हटाउन परेन, सिधै तपाईँले आलमेन गराउन पाउने ग्रामर हो। यहाँ चाहिँ आ रामेन यसरी आमेन ओमेन यमेन हेमेन भन्ने ग्रामर हुँदैन, उमेन भन्ने ग्रामर हुन्छ। त्यही भएर यो आरामेन रङ भयो। छनुवा बने रुल आरामेन खारुछा जुसे यो फोन नम्बर थाहा छ भने बताइदिनुहोस् भन्न खोजेको, तर रङ मानिन्छ यसलाई। ल, आशा छ तपाईँले 1 नम्बरको ग्रामरको प्याटर्न सही छ कि छैन भन्ने कुरा बुझ्नुभयो होला। 1 नम्बरमा यस्ता खालका क्वेसनहरू सोध्छ, अन्डरलाइनमा गरेको ग्रामर लगाउँदा सही तरिकाले लगाएको छ कि छैन मात्र त्यति टेस्ट गर्छ। यो इजी प्याटर्नमा पर्छ। 2 नम्बरको तीनवटा प्याटर्नमा सोध्ने गर्छ कि तपाईँलाई जम्मा जम्मै मिचुल छिन्। 2 नम्बरको प्याटर्न भनेको के हो त भन्दा, 2 नम्बरको प्याटर्न के हो त भन्दाखेरि अगाडिको नाउनसँग पछाडि अन्डरलाइन गरिएको भर्ब मिलेको छ कि छैन। यो अहिसँग रिलेटेड शब्दावलीसँग रिलेटेड हो। यो तपाईँले प्रत्येक च्याप्टरमा अहि इल्बन अहि इबन भनेर शब्दावलीहरू मिनिङहरू घोकिरहनु भएको भोकाबुलरीहरू त्यहीसँग रिलेटेड कुरा हो यो चाहिँ है। अगाडिको नाउनसँग पछाडि भर्ब जोड्ने केसमा चाहिँ मिलेको छ कि छैन त्यसरी सोध्छ। यो भेरी इजीमा पर्छ, यो चाहिँ भेरी इजी हो। यो चाहिँ प्राय ग्रामर नजानेका विद्यार्थीहरूले पनि मिनिङहरू घोक्ने बानी छ, मिनिङहरू टन्न घोकेको हुनुहुन्छ भने तपाईँहरूले मिलाइहाल्नुहुन्छ यो। जस्तो छुकुरुल हादा फुटबल खेल्नु, यहाँ हादाले खेल्नु भन्ने अर्थ दिन्छ। छुकुरुल हादा फुटबल खेल्नु यो राइट छ। अब खेल्नुलाई त नोल्ला भन्ने हो के रे भनेर फेरि छुकुरुल नोल्ला त भनिँदैन, कोरियन भाषामा त्यसरी भनिँदैन। फुटबल खेल्नु छुकुरुल नोल्ला यसरी त हुँदैन, यो रङ हो। यसरी तपाईँले मिनिङ यदि घोक्नु भएको भने योसँग हादा नै लाग्छ नोल्दा लाग्दैन भनेर तपाईँले यसरी जान्नु भएको छ, अरू लाग्दैन भनेर जान्नु भएको छ भने इजिली मिलाउनुहुन्छ। यस्तै खालको सोध्छ यसले, हादामा अन्डरलाइन गर्यो मिल्यो कि मिलेन भनेर सोधिन्छ। अनि अर्को हादाले खेल्नु जनाउँछ के रे भन्दैमा चाहिँ तपाईँले थाकुरुल हादा टेबल टेनिस खेल्नु भनेर यहाँ चाहिँ हादा जोड्न पाउनुहुन्न। अघि छुकुरुल हादा फुटबल खेल्नुमा हादा ठिक थियो, तर थाकुरुल हादा भन्दाखेरि फेरि टेबल टेनिस खेल्नु भन्दा यहाँ हादा ठिक भएन। हातले हानेर खेल्ने, हातले हानेर बजाउने त्यस्ता चिजहरूलाई चाहिँ छिदा प्रयोग गरिन्छ। त्यही भएर चाहिँ थाकुरुल छिदा टेबल टेनिस खेल्नु यसरी हुन्छ यो छिदा, यसमा आधा लाग्दैन। अघि छुक्कुमा आधा लागेको थियो। यस्तो भवहरू घोक्नुभयो भने तपाईँले मेसो पाउनुहुन्छ। यो चाहिँ यो अहिसँग रिलेटेड हुन्छ यस्तो खालको प्रश्नहरू। अनि छौसोगी रोल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु, हामीले नर्मल्ली भन्दा त भ्याकुम क्लिनर चलाउने भनिन्छ, चलाउने।
ल रोजिसक्नुभयो होला, अब म बताइदिन्छु है त कुन राइट कुन रङ, हेर्नु होला ध्यान दिएर। थोङसेनी पियानो रोल छ्वसयो, यो छुदा भन्ने भवबाट आएको छुदा। अब कतिपयलाई छुदा भनेको दिनु भन्नुहुन्छ, दिनु होइन नि, नाच्नु हो। तपाईँले छुदा मात्रै आउँदाखेरि बुझ्नुहुन्न, तर छुमुल छुदा आउँदा बुझ्ने बानी हुन्छ क्या। फेरि छुमुल छुदा भनेको नाच्नु यसरी पढ्नुहुन्छ, छुदा भनेको नाच्नु हो। यो छुमुल कसरी बनेको भने भबलाई नाउन गराउने सवालमा तीनवटा रुलहरू हुन्छन्। एउटा हुन्छ नुन गत जोड्ने, अर्को हुन्छ यहाँ ठाउँ भएन माथिपट्टि लेखिदिन्छु है, एउटा हुन्छ नुन गत जोड्ने, अर्को हुन्छ गी जोड्ने, अनि अर्को हुन्छ उम अथवा म जोड्ने। यो तेस्रो रुल चाहिँ धेरैलाई थाहै हुँदैन। यो भबमा नुन गत जोड्यो भने यो अब नाउनमा कन्भर्ट हुन्छ, भबमा गी जोड्यो भने इल्गी थुत्की यस्तो खालको गी जोड्यो भने चाहिँ नाउनमा कन्भर्ट हुन्छ, पुरा म जोड्दा नि नाउनमा कन्भर्ट हुन्छ। यो पनि नाउनमा कन्भर्ट गर्ने रुल हो। अब फाची हुँदाखेरि उम नहुँदा म जोड्ने हो। त्यही भएर यहाँ चाहिँ छुमुल छुम कसरी भयो त भन्दाखेरि छुदा भन्ने यसको भबको छु भिएसटी यो छु। अब यसमा जोड्न पर्यो उम अथवा म जोड्न पर्यो भने लास्टको म लिने भएको कारणले गर्दा यहाँ चाहिँ म जोडेर छुम, अनि उल त पार्टिकल हो, उल रोल पार्टिकल, छुमुल छुदा, नाच डान्स भन्ने अर्थ लाग्छ। छुमको अर्थ हुन्छ नृत्य, डान्स, डान्स गर्नु अथवा नाच्नु। त्यही भएर यसलाई भने हो तपाईँले छुदा मात्रैको अर्थ पनि नाच्नुहुन्छ भनेर जान्न पर्यो। अनि यहाँ छ्वसयो भनेको नाचे भन्न खोजेको यो चाहिँ अब थोङसेङ्गी भाइको केसमा छ, नाच्यो भन्न खोजेको। थोङसेङ्गी भाइले पियानो रोल पियानोलाई नाच्यो, पियानो त बजाउने हो नि त, बजाउनु भन्दाखेरि पियानो रोल छिदा हुन्छ क्या लास्टमा, छिदा, पियानो पनि छिदा, गिटार पनि छिदा लाग्छ, त्यही भएर गिटार रोल छिदा, पियानो रोल छिदा हुन्छ। छिदाबाट छ्यासयो गराउन पर्ने हो नि त, यहाँ त छिदामा टुङ्गेछ भने छ्यासयो गराउन पर्ने पास्ट टेन्समा। थोङसेङ्गी पियानो रोल छ्यासयो गराएको भए राइट हुन्थ्यो, तर यो छ्वसयो नाच्यो भन्ने अर्थमा यो रङ भयो। दोस्रो दुई नम्बर अप्सनतिर लागौँ। अब दुई नम्बर अप्सनले के भन्छ, गाडी बाटामा चलेर हल्ला भएर अलिकति यहाँ बिचमा काट्न पर्यो फेरि भिडियो। ल दुई नम्बरले के भन्छ त भन्दा छिन्कुवा टेनिस रोल थुरासयो, साथीसँग टेनिस खेले भन्न खोज्या हो, तर थुल्दा लाग्दैन के यहाँ चाहिँ। थुल्दा हो भने यो थुल्दाबाट आएको भने थुल्दा भनेको उठाउनु हो, साथीसँग टेनिस उठाएँ भने यो पनि रङ भयो। यदि थुत्ताबाट आएको हो भने, सुन्नुबाट आएको हो भने साथीसँग टेनिस सुने भन्न पनि पाइएन, जसरी पनि पाइएन, यो खेल्नु भनिन्छ। खेल्नुलाई यहाँ छिदा हुन्छ, टेनिस रोल छिदा, यहाँ पनि छिदा नै हुन्छ। किनभने गिटार बजाउनु, पियानो बजाउनु, टेनिस खेल्नु, टिटी खेल्नु, ब्याडमिन्टन खेल्नु, यो हातले हानिने जति सबैलाई चाहिँ छिदा भनिन्छ। त्यही भएर यहाँ पास्ट टेन्समा छ्यासयो अघिको जस्तै गराउन पर्ने थियो, छिन्कुवा टेनिस रोल छ्यासयो गराउन पर्ने थियो, यही गराउन पर्ने थियो, त्यो रङ भयो। तिन नम्बरमा जुमारे फेथुमिन, फेरि सुन्नु होला, जुमारे फेथुमिन थनुल थासयो, ब्याडमिन्टन चढे, यो त छाजाङको रुल थादा, ओथोबाइक थादा, बसु रुल थादा, सवारी साधनहरूमा थादा भन्ने सुखी, हिउँमा चिप्लने स्की, सुखी रुल थादा, यस्ता चिजहरूमा थादा लाग्ने हो। तर ब्याडमिन्टनमा पनि छिदा नै प्रयोग गर्न पर्ने हो, यहाँ थासयो नभएर छ्यासयो नै हुन पर्ने थियो। यसमा पनि योसँग मिल्ने छ कि छैन भनेर तपाईँलाई सोधे हो। यो चाहिँ यस्तो खालको भेरी इजीमा पर्छ, ग्रामर नजाने पनि तपाईँले योसँग यो लिङ्क छ कि छैन, सम्बन्ध छ कि छैन हेर्नुभयो भने ट्याक्क पत्ता लगाइहाल्नुहुन्छ। चार नम्बरको फादागा एपस साजिनुल चिकसयो, समुद्र सुन्दर भएकाले फोटो खिचे, साजिनुल चिक्ता, यो ठ्याक्क मिलेको भएको साजिनुल चिक्ता, त्यही भएर साजिनुल चिकसयो फोटो खिचे, यो चाहिँ एकदमै करेक्ट छ। यसरी रङ र राइट छुटाउने। मात्र दुई नम्बर प्याटर्नले के सोध्न खोज्छ त भन्दा अगाडिको नाउन र पछाडिको भर्बमा कुनै सम्बन्ध छ कि छैन, मिल्छ कि मिल्दैन त्यो प्रयोग गर्नु भनेर सोध्छ। यो दोस्रो प्याटर्न भयो। अब नेपालमा इपिएसको भाषाको तयारी गर्ने मान्छेहरू अलि धेरै हुन्छन्, अनि कोरियनहरूलाई थाहा छ नेपालीहरूको कटलाइन अलि धेरै नै हुन्छ, त्यही भएर अरू अरू देशमा चाहिँ कटलाइन थोरै हुन्छ, अलि इजी खालको क्वेसन निकालिदिन्छ। नेपालमा चाहिँ तुलनात्मक रूपमा अघिल्ला वर्षहरूमा पनि त्यही नै हुन्थ्यो, अलि हार्ड खालको क्वेसन निकालिदिन्छ नेपालको केसमा, किनकि इजी निकाल्यो भने सबले 40मा 40 मिलाइन्छ भनेर अलि हार्ड अलिक घुमाउरो खालको क्वेसन निकाल्छ नेपालको केसमा। त्यही भएर नेपाली विद्यार्थीहरूले मेन जान्न पर्ने यो 3 नम्बर टाइपको अलि यो हार्ड टाइपको मिजुल थिएन, यो चाहिँ अलिक विशेष खालको है। माथि अघि दुईवटा प्रकारहरू इजी नै छन्, यो 3 नम्बरको चाहिँ अलि गाह्रो हुन्छ, तर यो पनि ग्रामरको अलिकति आन्द्रा भुँडी बुझ्नु भएको तपाईँले भित्री कुरा सबै बुझ्नु भएको भने खासै गाह्रो चाहिँ हुँदैन, फेरि खासै गाह्रो चाहिँ हुँदैन है। ल 3 नम्बरको प्याटर्नले के भन्छ, कस्तो खालको क्वेसन सोध्छ त भन्दा अन्डरलाइन गरिएको ठाउँमा जोडिएको व्याकरणको सन्दर्भमा जोड्ने तरिका मिले तापनि पुरै वाक्यले दिने अर्थसँग त्यो अन्डरलाइन गरिएको व्याकरण जोड्न उपयुक्त हुन्छ कि हुँदैन भनेर सोध्ने गर्छ। अर्थात् अन्डरलाइन गरेको छ, जोडेको चिज पनि मिलेको छ। खादामा असा आशा जोड्दाखेरि खास हुन पर्ने, ओके, जोडेको मिलेको छ। मक्तामा निका उनिका जोड्दाखेरि फाछिम भएको कारणले गर्दा उनिका सहित जोड्यो, ओके, ठिक छ। थप्ता गर्मी हुनु, थप्तामा अयो आयो जोड्दाखेरि बलाई हटाएर थको पछाडि उ थपेर वयो, यसरी पनि गराएको छ। जोड्दाखेरि सबै ठिकठाक छ, जोडेको सही छ, यसमा अन्डरलाइन दिएको छ, जोड्दा त सही छ, ग्रामर जोड्दा सही तरिकाले जोडेको छ, तर पुरै वाक्यलाई पढ्दाखेरि, यो होल सेन्टेन्सलाई पढ्दाखेरि त्यो अन्डरलाइन गरेको भाग, त्यो ग्रामर के यो पुरा वाक्यमा उपयुक्त होला, यसरी सोध्छ। यो भनेको अलि हार्ड खालको क्वेसन, नेपालको कन्सेप्टमा सोध्ने यस्तै खालको फेरि, किनकि यहाँ टप लेभलको फाइट हुन्छ नि त। त्यही भएर व्याकरणको जसले आन्द्रा भुँडी टोटल बुझ्नु भएको, कतिखेर प्रयोग गर्न पाइने कतिखेर प्रयोग गर्न नपाइने भनेर बुझ्नु भएको उहाँहरूले मात्रै मिलाउनुहुन्छ यो खालको फेरि, नत्र मिलाइएन। त्यही भएर ग्रामर पढ्दाखेरि विशेष ध्यान दिएर पढ्नु होला। मैले आगामी दिनहरूमा ग्रामरकै भिडियो बनाएर अपलोड गरिदिने गर्छु। अब रेगुलर भिडियो अपलोड हुन्छ हाम्रो च्यानलमा। ग्रामरको प्रत्येक ग्रामरको चिरफार आन्द्रा भुँडी सहित बुझाउने तरिकाले मैले चाहिँ अपलोड गर्दै जान्छु, कृपया भिडियो हेर्दै गर्नु होला। ल, जस्तो इक्जाम्पल हेरेपछि थाहा हुन्छ यो चाहिँ यो कसरी सोध्छ भन्ने कुरा बुझ्नुभयो तपाईँले। ग्रामर जोड्दाखेरि सही तरिकाले जोडेको छ, जोडाइमा केही समस्या छैन, तर होल सेन्टेन्स, जब होल सेन्टेन्स पढिन्छ त्यो होल सेन्टेन्स पढ्दाखेरि के यो अन्डरलाइन गरेको शब्द प्रयोग गर्न उचित छ यो होल सेन्टेन्समा भन्ने तरिकाले सोधे हो। यो तपाईँले नर्मल्ली यत्तिकै तपाईँले हेर्नुभयो भने अन्डरलाइन गरेको खागो, खादाको भिएसटी खा गो मिले जस्तो लाग्छ, थास खादा असा आस थास मिले जस्तो लाग्छ है, आशा जोड्यो नि त, थादामा आशा थास। अनि मान्नागो, मान्नादामा गो जोडेको मिले जस्तो लाग्छ। इरनास, इरनादामा असा आशा जोडेर आशा जोड्दाखेरि इरनास, इरनामा आशा जोड्दा इरनास, सबै मिले जस्तो लाग्छ हेर्दाखेरि। त्यसो भए सबै राइट त होइन यो। यसले सोध्न खोजेको मात्र ग्रामर जोडेको मिल्यो कि मिलेन भनेर सोध्न खोजेको होइन, यो पहिलो केस जस्तो होइन, यो चाहिँ अलिक जटिल छ। त्यही भएर यसको बारेमा हेरौँ, यसले होल सेन्टेन्सले दिने अर्थ राइट छ कि छैन भनेर सोध्न खोजेको। त्यसो भए तपाईँले सुरुमा पढेर एउटा अप्सन रोज्नुहोस्, अनि म उत्तर बताउँछु। ल, सायद तपाईँले उत्तर रोजिसक्नुभयो होला, अब करेक्सन गरौँ है त। एक नम्बरले के भन्यो त भन्दाखेरि सजमे खागो छेकुल सासुम्निदा। सजम पुस्तक पसल, पुस्तक पसलमा गएर किताब किने, खागो गएर, झ्याप्प हेर्दाखेरि अर्थ मिले जस्तो लाग्छ हामीलाई। सजमे खागो छेकुल सासुम्निदा, पुस्तक पसलमा गएर खागो हेर, भिएसटी प्लस गो एर जानेकै हो हामीले, भिएसटी प्लस गो डट एर अथवा र अथवा अनि मिले जस्तो लाग्छ, तर यो मिलेको छैन, यो रङ छ। किन रङ छ त भन्दाखेरि यो अगाडिको खण्ड र पछाडिको खण्ड बीच कुनै पनि सम्बन्ध छैन भने गोको प्रयोग गर्न पाइन्छ। दुईवटा खण्ड बीच सम्बन्ध छ भने तपाईँले असा आशाको प्रयोग गर्नुपर्ने हुन्छ, असा आशाको प्रयोग गर्नुपर्ने हुन्छ सम्बन्ध छ भने, रुलै हो। ल, सजमे खागो पुस्तक पसलमा गएर छेकुल सासुम्निदा किताब किने, तपाईँ जुन ठाउँमा जानुहुन्छ नि त्यही ठाउँमा तपाईँले केही काम गर्दै हुनुहुन्छ, जुन ठाउँमा जानु भएको त्यो ठाउँमा केही काम गर्दै हुनुहुन्छ, जहिले पनि असा आशा नै लाग्छ, गो लाग्दैन। त्यही भएर यहाँ चाहिँ लाग्न पर्ने के हो त भन्दा खास हुन पर्ने हो। सजमे खागो छेकुल सासुम्निदा यसरी भन्नु रङ हुन्छ। कुनै ठाउँमा गएर वा आएर केही ठाउँमा केही काम गरिन्छ भने त्यहाँ जहिले पनि असास लाग्छ। यो कुरा सम्झिनु होला। मैले असास र गोको भिन्नताको बारेमा नि विगतमा युट्युबमा भिडियो हालिसकेको छु, त्यो हेर्नुभयो भने थाहा हुन्छ, नभए पनि आगामी दिनमा प्रत्येक ग्रामरको भिडियो हाल्दै जानेछु। ल, 2 नम्बर, इजे बसुरुल थासा थाया मेदा, अब बस चढेर जानुपर्छ, थासा चढेर जानुपर्छ, असास एर मिले जस्तो लाग्छ हामीलाई झ्याक्क सुन्दाखेरि, एर बस चढेर, अब बस चढेर जानुपर्छ है, अब बेला बस चढेर जानुपर्छ, मिले जस्तो छ नि त।
इजे बसुरुल थाहा छ खाया हामीलाई, तर यो पनि रङ हो। जहिले पनि बस चढ्नुलाई के भन्छ? बसुरुल थागो भन्छ, थाहा छ भन्दै भन्दैन, बसुरुल थागो। तर बसबाट झरेको हो भने बसु एस नेरियस, त्यतिखेर चाहिँ नेरियस असास लाग्छ। नेरिदामा चाहिँ नेरियस बसु एस। यदि बसबाट झर्दै हुनुहुन्छ भने बसु एस नेरिदा, नेरिदामा चाहिँ नेरियस, यहाँनिर चाहिँ असास लाग्छ है। बसुरुल थाको हुन्छ, थाहा हुँदैन। बसबाट झरेर भन्दाखेरि असास लाग्छ, फेरि त्यसमा नेरिको हुँदैन। फेरि यो कुरा तपाईँले हेक्का राख्नु पर्यो। अब बस चढेर जानुपर्छ भन्दा यहाँ थागो हुन पर्ने हो, थाहा भयो रङ भयो। छिङ्गुरुल मान्नागो खाची छम्सिमुल मकसुनिदा, साथीलाई भेटेर सँगै खाना खाएँ। अब यदि तपाईँ जुन साथीलाई भेट्नु भएको त्यही साथी सँगसँगै खाना खानु भएको छ भने यो साथी चाहिँ पहिलो वाक्यमा पनि आयो, दोस्रो खण्डमा नि आयो। पहिलो खण्डमा नि साथी छ, दोस्रो खण्डमा नि साथी छ भने त्यतिखेर यहाँ असासको प्रयोग गर्नुपर्ने हुन्छ, गो प्रयोग गर्न पाइँदैन। यदि तपाईँले साथीलाई भेट्नुभयो, टाटा बाई बाई गर्नुभयो, त्यो साथी आफ्नो बाटो लाग्यो अनि तपाईँ छुट्टै एक्लै खाना खानुभयो, अथवा त्यो साथीसँग होइन रामलाई भेट्नु भएको थियो, पछि खाना खाने बेला श्यामसँग खानुभयो, अरूसँग खाना खानुभयो भने बल्ल त्यतिखेर गोको प्रयोग गर्न पाइन्छ। यो ग्रामरको आन्द्राभुँडी भित्री भागसम्म तपाईँले बुझ्नु भएन भने यो 3 नम्बर टाइपको मिलाउन कति गाह्रो हुन्छ के। ल त्यसो भएर यहाँ चाहिँ छिङ्गुरुल मान्नागो खाच्ची, खाच्ची भन्ने शब्द छ नि त, सँगै यहीसँग खाना खाएको, त्यही भएर छम्सिमुल मकसयो लन्च खाएँ भन्छ। अब साथीलाई भेटेर सँगै लन्च खाएँ भन्दाखेरि यहाँ मान्नागो हुँदैन, मान्ना स हुन्छ, त्यही भएर यो रङ भयो। 4 नम्बर मेल आछिमे इरनास उन्दोङ हामीदा, सधैँ बिहान उठेर एक्सर्साइज गर्छु भन्न खोजेको यो चाहिँ। अब यसरी भन्दा जहिले पनि इरनास ठ्याक्कै पर्फेक्टली मिल्ने हो यो। यहाँ फेरि इरनागो मिल्दैन नि, इरनास नै छ, ठिक छ मिल्यो, इरनागो भएको भए रङ हुन्थ्यो, त्यही भएर इरनास उन्दोङ हामीदा यो चाहिँ मिल्दो उत्तर हो। ल तपाईँले यसरी छुटाउनु पर्ने हुन्छ। आशा छ बुझ्नुभयो होला। दोस्रो इक्जाम्पल तपाईँले पढेर रोज्ने प्रयास गर्नुहोस्, अनि म एकैछिनमा बताइहाल्छु। ल सायद रोज्नुभयो होला। अब यसको पनि हेरौँ। ते ग्रामर जोडेको के? ते ग्रामर भनेको के हो त भन्दा भर्बको केसमा तपाईँले उल्टे अथवा लते जोड्न सक्नुहुन्छ। यदि नाउनको केसमा हो भने यो अगाडिको चाहिँदैन, सिधै पछाडिको ते जोड्न सक्नुहुन्छ। तर सबै नाउनमा ते जोड्न पाइँदैन। टाइम वर्डमा जोड्न त पाइन्छ, तर टाइम वर्ड मध्येको पनि स्पेसिफिक टाइम भन्ने हुन्छ, स्पेसिफिक टाइम वर्डमा चाहिँ जोड्न पाइँदैन भनेर बुझ्न पर्यो। जस्तो कुन कुनमा जोड्न पाइँदैन? घन्टा, मिनट, सेकेन्ड, सी अथवा सिजन, बुन, छो, घन्टा, मिनट, सेकेन्ड, यिनीहरूमा तपाईँले जोड्न पाउनुहुन्न। यति घन्टा, यति मिनट, यति सेकेन्ड भन्ने ठाउँमा चाहिँ तपाईँले ते जोड्न पाउनुहुन्न। चारवटा सिजनहरू फोम, यरुन, खाउल, खौल टिपेर राख्नु होला। फोम, यौन, खाउल, खेउल, यो चाहिँ चारवटा सिजनमा पनि तपाईँले सिजनको पछाडि ते जोड्न पाउनुहुन्न। यो बार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यसमा नि ते जोड्न पाउनुहुन्न। दिनहरू खुजके अस्ति, अझे हिजो, ओनुल आज, नेल भोलि, मोरे पर्सि, यस्ता खालका चाहिँ ल यो पनि लेखिदिउँ तपाईँलाई चाहिँ। खुजके, अझे, ओनुल, कसै भयो अक्षर बुझ्नु होला, ओनुल, नेल, मोरे, यसरी चाहिँ तपाईँले अस्ति, हिजो, आज, भोलि, पर्सि जस्ता शब्दमा पनि ते पछाडि जोड्न पाउनुहुन्न। साथसाथै एएम र पिएम को समय, ओजन, ओहु, यस्ता शब्दमा पनि तपाईँले ते जोड्न पाउनुहुन्न। साथसाथै आछिम शब्दमा नि ते जोड्न पाउनुहुन्न। यस्तो जोड्न नपाउने केही शब्दहरू छन् जुन शब्द तपाईँले कण्ठ गर्नुभयो भने बल्ल थाहा हुन्छ। यो उल्टे लते नर्मल्ली विद्यार्थीले उल्टे लते ने बेलामा यो नामसँग ते, यो चाहिँ उल्टे लते डट डट ने बेलामा, जाने बेलामा, खाने बेलामा, अनि यसको नामको पछाडि ते भनेपछि डट डट को बेलामा अथवा को समयमा, को समयमा भन्ने यति मात्रै जान्दछन् के, यति मात्रै जानेर हुँदैन है। यो कुरा बुझ्नु पर्यो तपाईँले। अब तपाईँले सजिलै छुटाउन सक्नुहुन्छ। यहाँ ओजन ते लगाउनै पाइएन, ओजन ते फिपिम फापुल मकस, यसमा ओजने लगाउन पर्ने थियो, ओजन ते लगाउन पाइन्न। ओहु ते, अब पिएम दिउँसोको समयमा छिन्गु हागो खोङ्गु हेयो, साथीसँग अध्ययन गर्छु भन्न खोजेको, तर यहाँ पनि ते लगाउन पाइएन ओहुमा, मैले अघि नै भनिसकेँ। अनि इरोइल ते खोयाङे खायो, आइतबारको बेलामा जन्मथलो जान्छु भन्न पाइएन। इरो इरे, यसमा पनि ए जोड्न पर्ने थियो कि, यसमा नि ए, यसमा नि ए, सबमा ए जोड्न पर्ने थियो। सिहमते परीक्षाको बेलामा सोरेरुल नेजी मासेयो, आवाज ननिकाल्नुहोस्, यानि कि हल्ला नगर्नुहोस् भन्न खोजेको, आवाज ननिकाल्नुहोस्, यो चाहिँ भन्न पाइन्छ। सिहमते, सिहमते, युगाते, फाङ्गाते, इगोपसालते, सुमुल सालते, यसरी भन्न पाइन्छ। त्यही भएर यो चाहिँ पाइने हो। पाइने र नपाइने तपाईँले पत्ता लगाउनु भयो भने बल्ल उत्तर रोज्न सक्नुहुन्छ, नत्र उल्टे लते मात्रै ग्रामर मात्रै नर्मल्ली हल्का सर्फेसली ग्रामर जानेर चाहिँ रोज्न सकिन्न है। यो क्लियर हो। तपाईँले मिनिङ टन्नै घोक्न पर्यो, अहे टन्नै जान्नु पर्यो, साथसाथै ग्रामरलाई आन्द्रा भुँडीसम्म बुझ्नु पर्यो। त्यो म सिकाउँछु, आगामी भिडियोमा सबै राख्छु, आन्द्रा भुँडी समेत राख्छु। ल अब अझै एउटा क्वेसन छ, यसलाई पढेर तपाईँले उत्तर रोज्ने प्रयास गर्नु त, अनि म उत्तर बताइहाल्छु। ल सायद रोज्नु भयो होला, अब टेस्ट गरौँ। एक नम्बरले के भन्यो त भन्दा थारासिगा छिबे खाल्केयो, थाराजी चाहिँ घर जानुहुन्छ भन्न खोजेको हो, तर उल्केयो लकेयो भन्ने ग्रामर, उल्केयो अथवा लकेयो भन्ने ग्रामर फर्स्ट पर्सनसँग मात्रै, म र हामीसँग मात्रै प्रयोग गर्न सकिने ग्रामर हो। थाराजी घरमा जानुहुन्छ फ्युचर टेन्सको लागि, यसरी भन्दा चाहिँ यो भन्न पाइएन। उल्के लकेयो, म घर जानेछु, म यस्तो गर्नेछु, हामी यस्तो गर्नेछौँ, यसरी उल्के लक्यो फर्स्ट पर्सनमा मात्रै प्रयोग गर्ने ग्रामर हो, अरूसँग प्रयोग गर्न पाइन्न, यो रङ भयो। दोस्रो, सबिना सिगा यागान खुन्मुरुल हागेसयो, गेसयो यो पनि फ्युचर टेन्स हो उनीहरूलाई, गेसयो, तर यो पनि फर्स्ट पर्सनसँग मात्रै प्रयोग गरिने ग्रामर हो। यदि फुल स्टपमा उत्तरको रूपमा भन्दै हुनुहुन्छ भने, यदि क्वेसन मार्क गर्दै हुनुहुन्छ, अलिकति पोलाइट तरिकाले गर्दै हुनुहुन्छ भने सेकेन्ड पर्सनमा क्वेसन गर्न सकिन्छ, क्वेसन चाहिँ गर्न सकिन्छ पोलाइट तरिकाले। त्यो पनि कादुरो खेसन हाँसी गेसिन्निका, यसरी चाहिँ कोरिया जानुभयो, तपाईँले सामान किन्नुभयो अनि कार्डद्वारा हिसाब गर्नुहुन्छ र भनेर सोद्धा यसरी सोध्छन्। थोवा जुसिके सिम्निका, थोवा जुसिके सयो, सहयोग गर्नुहुन्छ कि, यसरी पोलाइट तरिकाले भन्दाखेरि चाहिँ गेत्ताको प्रयोग गर्न सकिन्छ। आल्गे सयो बुझ्नुभयो भन्दा नि क्वेसन गर्दाखेरि गेस सयोको प्रयोग गर्न सकिन्छ सेकेन्ड पर्सनमा नि। आल्गे सिम्निदा आनियो मोरुगे सिम्निदा भन्न सकियो उत्तरमा, यसरी प्रयोग गर्न सकियो। नत्र यो पनि फर्स्ट पर्सनमा प्रयोग गरिने ग्रामर हो, सेकेन्ड पर्सनमा केही हदसम्म क्वेसन गर्दा प्रयोग गर्न सकिन्छ, तर थर्ड पर्सनको लागि यो ग्रामर प्रयोग गर्न सकिँदैन। त्यही भएर यहाँ चाहिँ सबिना सिगा थर्ड पर्सन आयो, सबिना सिगा यागान खुन्मु रुल हागे सयो, सबिनाजीले चाहिँ नाइट ड्युटी, यागान खुन्मु भनेको नाइट ड्युटी चाहिँ हागे सहयोग गर्नुहुनेछ भन्न खोजेको, तर यो रङ भयो। यसमा चाहिँ उल्कयो लकयो लगाउनु भयो भने बेटर हुन्छ कि उल्कयो लकयो नेछु नेछ नेछिन, यो सबै first person second person third person सबमा लगाउन मिल्ने फ्युचर टेन्स हो। अघि मैले भनेको थिएँ, भिडियो फेरि अगाडि हेर्नुभयो भने थाहा हुन्छ तपाईँलाई, नोट गराएर टिप्नु होला। यो जोड्न पर्ने थियो, तर यहाँ गेस यो रङ भयो। अब यरबुनी इगल झोवा हल्केयो, यरबुन भनेको तपाईँहरूलाई यो कुरा झोवा हल्केयो रुचाउनुहुन्छ, रुचाउनु हुनेछ भन्न खोजेको, तर यहाँ पनि उल्केयो लकेयो छ नि त, उल्केयो लकेयो म र हामी फर्स्ट पर्सनसँग मात्रै प्रयोग गर्ने ग्रामर हो, यरबुन भनेर तपाईँहरूसँग प्रयोग गर्न पाइएन, यो पनि रङ भयो। छेका छन् वा फादुल्केयो मैले फोन उठाउने छु भन्न खोजेको, छेका फर्स्ट पर्सन हो, उल्केयो लकेयो पाइयो, यो चाहिँ राइट भयो। यसरी तपाईँले ग्रामरको सबै आन्द्रा भुँडी बुझ्नुभयो भने उत्तर रोज्न सक्नुहुन्छ। छा यरबुन अनुरुन यगेका जिम्निदा। अर्को भिडियोमा फेरि मिचुल छिन लगायत अन्य ग्रामरहरूको बारेमा टिप्स एन्ड ट्रिक लिएर म उपस्थित हुनेछु। अब रेगुलर भिडियो अपलोड हुनेछ, हेर्दै गर्नुहोला। कृपया च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र इक्जामको तयारीमा हुनुहुन्छ भने आफू जस्तै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि फाइदा होस् भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।